उपास्महे। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं जगज्जननी गोदामाता समस्त आलवार पूर्वाचार्यहरू, सम्पूर्ण आचार्यवर्ग, भक्त भागवतजन, हर्षको विषय छ। यही आगामी जनवरी 5 तारिकदेखि भारतवर्षको पूर्वोत्तर राज्य असमको देवसुरी नाम गरेको सानो सहरमा, जहाँ जगद्गुरु आबाल ब्रह्मचारी दुग्धहारी अष्टाङ्ग योग निपुण हाम्रा परम पूज्य स्वाचार्यवर्य योगीराज स्वामीजीको तपस्थली भनेर चिनिन्छ। त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना हुन गइरहेको छ। त्यो देवसूरीको जुन स्वामीजीले तपस्या गर्नुभएको थियो, त्यो तपस्थलीलाई उत्थान गर्ने उपलक्ष्यले त्यहाँ श्रीमद् भागवतको आयोजना त्यहाँका भक्तजनहरूले गर्नुभएको छ। त्यहाँको सर्वाङ्गीण विकास उहाँहरूले चाहनुभएको छ। त्यसकारण त्यो श्रीमद् भागवतको कथावाचकमा भागवत मर्मज्ञ, सङ्गीतज्ञ, अत्रिवंशोद्भव श्री नारायण प्रपन्न खतिवडाज्यू कथावाचकको रूपमा हुनुहुन्छ। यो कुरो यहाँहरूलाई जानकारी गरौँ र देश विदेशमा यत्र तत्र छरिएर रहनुभएका श्रद्धेय योगीराज स्वामीजीका भक्त मण्डलीहरू त्यो कार्यलाई हाम्रै हो भनेर तन मन धनद्वारा त्यसलाई समापन गर्नतर्फ हामीले यथाशक्ति आफ्नो तर्फबाट सहयोग गरौँ। यति भन्दै दासले विश्राम लिन चाह्यो। पूर्णमस्तु।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।